यो नानीलाई राखिदिनुहोस् भन्न आएको,
भाइ।
मैले राखिदिनुहोस् भन्न आएँ, किनकि हजुरलाई थप कुरा त बताएको छु।
हजुर।
यो बच्चा हेर्दा राम्रो छ, तर उसको मनभित्रको पीडा संसारलाई रुवाउने छ दिदी। यतिखेर म सिद्धार्थ बालगृह यतिखेर काभ्रे आइपुगेको छु। विशेष गरी नानी जेनिसाको अत्यन्तै गाह्रो अवस्था छ। बुवा कहाँ हुनुहुन्छ थाहा छैन, आमा हरेक दिन घरमा अब त्यस्तै अल्कोहल सेवन गर्ने बस्ने, पढ्न पनि राम्रोसँग पाएकै छैनन्, जन्मदाता पनि नबनेको कारणले म यो सिद्धार्थ बालगृह आदरणीय शर्मिला दिदीको नेतृत्वमा सञ्चालित आश्रममा आइपुगेको छु।
Welcome
यो नानीलाई राखिदिनुहोस् भन्न आएको,
भाइ।
मैले राखिदिनुहोस् भन्न आएँ, किनकि हजुरलाई थप कुरा त बताएको छु।
हजुर।
यो बच्चा हेर्दा राम्रो छ, तर उसको मनभित्रको पीडा संसारलाई रुवाउने छ दिदी। आज आमा हरेक दिन अल्कोहल सेवन गर्नुहुन्छ, अब उहाँ कतिखेर के हुने थाहा छैन, बा कहाँ छन् थाहा छैन, कोहीले नेपाली पनि भन्छन्, कोहीले कताको पनि भन्छन्, केही थाहा नै छैन।
हजुर।
अब परिचय आजका दिनसम्म बन्न सकेका छैन। अब एकदमै बिजोग अवस्थाको बच्चा, यो नि भरतपुर आसपासमै बस्ने, गीतानगर आसपासमा एउटा कोठामा बस्छन् अहिले। अब चितवनमा पनि धेरै राम्रा आश्रमहरू छन्, नभएका होइनन्, तर मैले तपाईँसँग जोडिएँ नि त सिद्धार्थ बालगृहमा स्वस्तिका बहिनीको जुन घटनामा जोडिएँ, अनि मलाई यहाँ चाहिँ दिदीसँग पनि मेरो एउटा आत्मीयता रहिरहने, एउटा आउने बाटो पनि रहिरहने, एउटा बच्चाको जीवन अब 2-4 वर्ष कति समय राख्न मिल्छ यहाँ, राखिदिनुहोस् भन्न आएको।
हजुर। हजुर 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 हजुर। हुन्छ राजा। अब मैले चाहिँ कुनै पनि जात धर्म वर्ण अनि केही पनि बाउन्डरी नराखिकन म यहाँ, तपाईँको नाम के हो बा?
अलि यता हो।
जेनिसा खत्री।
जेनिसा खत्री। अब यो यस्तै बालबालिकाहरूको लागि बनेको यो घर हो राजा। तपाईँले मलाई सम्झेर आउनुभयो। सर्वप्रथम त तपाईँहरूलाई सबैजनालाई welcome Siddhartha बालगृहमा।
Thank you दिदी, thank you, thank you.
भाइले मलाई 4 बजीतिरै फोन गर्नुभएको थियो।
हो, मैले फोन गरेको
म पनि 4 4:30 बजी नै दिउँसो पनि आएको थिएँ। फेरि भाइको बिचैमा बाटोमै फोन आयो अनि फेरि म घरमा एकछिन गएर यहाँ आएर पर्खिराखेको।
थिएँ। हो, ढिला भयो एकदमै। Thank you दिदी, ढिला भयो, आउँदा आउँदा ढिला भयो, 8 भइसक्यो।
यति बेला भयो राजा। हजुर, यति बेला भयो। अब हामीले के के गर्न सकिन्छ?
गरिदिनुहोस्।
हुन्छ राजा, गर्ने।
उसको अब डकुमेन्ट अहिले तत्काल बनाएको छैन, बनाउने कुरामा म सपोर्ट गर्छु।
हजुर हजुर
सिद्धार्थ बालगृहमा राख्न पाउँदा अझ राम्रो जीवन बन्ला कि भनेर आएको हुँ। यो बडा बच्चा हेर्दा अब उमेरले क्या हिसाबले कति होला, यो 10-12 वर्ष पनि भएको छ, 10-12 वर्ष जति भयो होला अन्दाजी कम्तीमा पनि।
हजुर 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 हजुर
त्यो हेर्दा ठुली देखिया मात्रै हो। यसको जीवन बनाइदिने जिम्मा दिदी, अब बाँकी उसले कस्तो गर्छ उसको कुरा हो, उसको भाग्यको कुरा है त।
हुन्छ। अब उसको भाग्यको कुरा है, भाग्य हामीले प्रयास गर्ने हो।
ल हामी यहाँ आएका छौँ।
Welcome ल
ओहो, welcome कार्यक्रम। नमस्कार नमस्कार मेरो विनोद सर, नमस्ते नमस्ते। यो त मेरो घर जस्तै लाग्छ क्या आफ्नै। अलि दाउ ल तिमीलाई welcome, फर्स्टमा उसैलाई गर्नु ल। एकदमै सिद्धार्थ बालगृहले आज नानीलाई यसरी संरक्षण दिँदैछ। यिनको जीवन अत्यन्तै कष्टकर जीवन छ। सायद हेर्दा जेनिसाको बारेमा मैले अहिलेसम्म रिपोर्टिङ गरेको छैन।
शुभकामना
हो, जेनिसाको बारेमा आजसम्म मैले कुनै रिपोर्टिङ गरेको छैन, फर्स्ट टाइम रिपोर्टिङ हो। किनकि उसलाई भोलि के होला कसो होला भनेर समस्या देखाउनुभन्दा पनि सिधै समाधान गराउने गरी यहाँ आएको छु। जेनिसाको थोरै कुरा सेयर गर्छु। यो welcome गर्दै हुनुहुन्छ, पहिला यो ग्रहण गरेँ। Thank you, thank you. Vinodji पनि आउनु भएको छ, मेरो मित्र विनोद दाहालजी यहीँ हुनुहुन्छ। ल एकदमै
विनोद सर,
Welcome भाइ। Welcome
धन्यवाद
हजुर पनि
sir.
दिदी, धन्यवाद।
आउनुहोस्।
ल धन्यवाद, thank you दिदी, thank you, thank you. आज यतिखेर हामी चाहिँ 2083 साल जेठको 16 गते यो साँझमा छौँ है।
हजुर, म त यति गदगद छु कि अर्जुन भाइ, एकदमै ल ल ल, जय होस् तपाईँको राजा, तपाईँहरूको।
जेठको 16 गते दिदी, यो मैले पनि दिन पाएन नि मायाले। ल एकदमै भगवान् यिनको बारेमा थोरै भने दिदी, यो गफैमा संसारभरिका मान्छेलाई थाहा होस्।
ल भन्नु।
यो अब बालगृह पनि सार्वजनिक स्थल हो, हरेकले थाहा पाउनुपर्ने ठाउँ हो नि त यो।
हजुर हजुर
यो राज्यको सबै निकायले हेर्ने हुँदा म यो समाजको एउटा पब्लिक अडिट होस्, सोसियल अडिट होस् भन्ने हिसाबले पनि यो सार्वजनिक गरिदिन चाहन्छु। यहाँ लुकाउनु पर्ने केही पनि छैन।
हुन्छ, छैन राजा।
यिनको नाम भनेअनुसार जेनिसा खत्री हो। यिनको आमा भरतपुर महानगरपालिका गीतानगर आसपासमै हुनुहुन्छ, जो उहाँको माइती त त्यतै हुनुहुन्छ। अब माइती पनि सबै आफ्नो समस्या होला, तर उहाँ व्यक्तिगत रूपमा हरेक दिन अल्कोहल खाने हिँड्ने, उहाँको आफ्नो ठेगानै छैन। यिनीहरू नानीहरू एउटा कोठा लिएर बसेका छन्, कोठामा सायद त्यो कोठामा आमा कतिखेरै भेटिनुहुन्न र उसले अहिले पढ्न पनि राम्रोसँग जान पाएको छैन। घरमा आज त मेरो श्रीमतीले यति राम्ररी बनाएर उसलाई पठाइदियो हो।
ए
त्यस कारणले म अनि उसको बुवाका बारेमा केही थाहा छैन। उसको एउटा दिदी छन्, उतै केही काम गर्छिन् बस्छिन् होइन। उसले पनि राम्रोसँग पढ्न पाएको छैन। अब त ऊ ठुलो भयो, उसलाई आश्रम राख्न मिल्दैन।
मिलेन।
सम्भवतः उसको अब आफ्नो जीवनको एउटा यात्रा तय हुन्छ, 17-18 वर्षको हुन लाग्यो ऊ, उसको फरक पाटो भयो।
ए हजुर
तर उसको त 10-12 वर्ष मात्रै भयो, अझै पनि 5-6 वर्ष ऊ राम्रो ठाउँमा बसेर भविष्य बनाउन पायो भने राम्रो हुन्छ कि भनेर आएको हुँ।
हजुर हजुर
त्यस कारणले सिद्धार्थ बालगृह किन ल्याइयो भन्ने हुनसक्छ। एकदमै यो पवित्र मन्दिर हो यो।
शर्मिला दिदीले गरिरहेको कर्म, विनोद सर, उहाँहरू सबैको टिमको एउटा मेहनत जुन छ, यो साँच्चीकै मन्दिर, मस्जिद, गुम्बा, हामीले जे जे धार्मिक आस्थाले हामी मन्दिर पुग्छौँ अथवा मस्जिद पुग्छौँ, गुम्बा पुग्छौँ अथवा हामीले मान्ने अरू केही छ भने जहाँ पुग्छौँ, त्योभन्दा माथिल्लो मन्दिर कुनै हो भने सिद्धार्थ बालगिरी हो। यस्ता बालगिरीहरू आज कति धेरै भाइ बहिनीहरूलाई सुन्दर भविष्य दिनुभएको छ तपाईँले। स्वस्तिका बहिनीलाई त्यस्तो अवस्थाबाट रेस्क्यु गरेर ल्याएर राखेर एउटा सुन्दर भविष्य बनाइदिएर अहिले 12 अब ऊ दिएर अब ब्याचलर पढ्ने बेलामा सम्भवतः अब केही दिनपछि बिदाईको कार्यक्रम हुँदैछ होइन, उसको प्यारेन्ट्सलाई जिम्मा लगाउने तयारी हुँदैछ। एउटा आमा, एउटा दिदीले गरेको सङ्घर्षले आज स्वस्तिकाले एउटा असल बाटो पाइन्, परिचय बन्यो, हामी पनि जोडिने मौका पाइयो, धेरै बालबच्चाको सुन्दर भविष्य बनेको छ यो मन्दिरबाट। त्यस कारणले यो मन्दिरमा एउटा बच्चीलाई राखियो भने यसको पनि जीवन बन्ला है भनेर आएको हुँ। उसको बारेमा उसको केही बस्नुपर्दा सबै जिम्मा मेरो है।
हस्, हुन्छ,
संरक्षकै राख्नुपर्ने भने मलाई नै राख्नुहोस्, मेरो कारणले कसैको जीवन बन्छ भने I'm ready.
हजुर हजुर
र आश्रमले गर्न सक्ने खर्च उसलाई राख्दाखेरि लागेको लाभ भइहाल्यो, हजुरले गर्न सके गर्नुहोस्, अन्यथा भोलि रोग हो लाग्ला, बिरामी होला, मान्छेको जीवन त के हुन्छ थाहा छैन नि त।
हजुर
त्यस्तो कुनै जटिल अप्ठ्यारो अवस्था नआओस्, यदि आएका दिन सिधै म, हजुरले को मान्छेलाई भनेर कसैलाई खोज्न पर्दैन, सिधै म
हजुर। अब हजुरलाई म एउटा यति बेला नै रिक्वेस्ट गर्छु, सबैभन्दा पहिला बिरामी र स्वास्थ्यकै कुरा गर्नुभयो, यो नानी एकजना मात्रै होइन, म हजुरलाई चाहिँ स्वस्थ राख्न पाऊँ, बच्चाहरूलाई केही टाउको पनि नदुखोस्, परेको खण्डमा चाहिँ यहाँ हुर्के बढेको सबै 30जना बच्चाहरूलाई पनि हजुरले मलाई सहयोग गर्नुहोला।
त्यही भने मैले, म गर्छु।
अहिलेसम्म चाहिँ दुःख छैन। अब यही क्रममा चाहिँ राजा म हजुरलाई र अब सम्पूर्ण यहाँ हाम्रो कार्यक्रम हेरिराख्नु हुने सम्पूर्ण महानुभावहरूलाई, अर्जुन सर, विनोद सर र यहाँ तपाईँको टिमको भाइ बहिनीहरूलाई र म के भन्न चाहन्छु भने कोही बालक बालिका बालगृहमा आइसकेपछि चाहिँ सबैभन्दा सुरुमा चाहिँ हाम्रो स्वास्थ्य परीक्षण हुन्छ राजा।
ओहो, गर्नु पर्यो।
अब आज हजुरलाई अब अलिकति नानी पनि चितवनदेखि ल्याउनु हुँदा यताउता धेरै दिनभरि नै लाग्यो। भोलिको क्रममा चाहिँ हामीले उहाँलाई सबैभन्दा पहिला स्वास्थ्य परीक्षण, यो बालगृहमा आइसकेपछि चाहिँ एकजना बालक वा बालिकाको चाहिँ हामीले प्रोफाइल बनाउनुपर्छ तिनवटा।
ए
एउटा चाहिँ व्यक्तिगत, त्यो व्यक्तिगत उसको प्रोफाइल अथवा फाइलमा चाहिँ बच्चा के कारणले कुन अवस्थामा के कारणले चाहिँ बालगृह बाल आश्रम जस्तो ठाउँहरूमा बस्नुपर्ने भनेर विभिन्न निकायहरूको वडादेखि अब नानीको त अलिकति भिन्दै पाटो भयो, नभए त ऊ कुन गाउँ कार्यपालिका कुन नगरपालिकाबाट आएको हुन्छ, सबै ठाउँको त्यहाँ कार्य समितिको माइन्युटिङ बुकको माइन्युटिङ गर्नुभएको, अनि त्यहाँ सबै पालिकाहरूमा चाहिँ अहिले बाल कल्याण अधिकारी उहाँहरूको चिठीहरू लगायतका नानी कहाँ पढेको, नानीको स्वास्थ्य कस्तो छ, अब उनीहरूको चाहिँ श्री सम्पत्तिहरूको पनि दुरुपयोग हुने भएको हुनाले होइन, एउटा बालबच्चा यहाँ आइसकेपछि त उनीहरूको अरू सन्तानहरूको त अब पहिला पहिला त्यस्तो घटना पनि घटेको थियो होला, अनि उनीहरूको भएको श्री सम्पत्तिहरू पनि बालगृहले उनीहरू 18 वर्ष नभएसम्म चाहिँ संरक्षण गर्नुपर्ने धेरै डकुमेन्टहरू त्यो चाहिँ व्यक्तिगत फाइलमा है, अनि त्यसपछि स्वास्थ्य परीक्षणको एउटा फाइलमा, अनि अब हामी यो सोमबार नै नानीलाई स्कुलमा लगेर भर्ना गर्ने अनि शिक्षाको एउटा प्रोफाइल है, त्यो चाहिँ हामी हजुरलाई बिस्तारै समन्वय गरेर मगाउँदै गर्छु राजा।
सबै म सहयोग गर्छु।
अनि बालगृहमा बसिसकेपछि चाहिँ यो सिद्धार्थ बालगृहमा चाहिँ कुनै नानी बाबुहरूले समान रूपमा दिनको 5 छाक खान्छ, उनीहरूले वर्षमा युनिफर्म लगाए दिनको, अब मैले बढाएर भनेको होइन, मलाई माफ गर्नु, 5 देखि 7 जोडी यिनीहरूले लुगा लाउँछ। अनि त्यसपछि महिनाको 6-7 चोटि यिनीहरूले अब विभिन्न अहिले हामीले खाने गरेको खसी, कुखुरा, अनि अब राँगा, माछा मासु यसरी खान्छ। हप्ताको 4-5 पटक यिनीहरूलाई पोसिलो खानेकुराको रूपमा अन्डा, त्यसरी अब सबै पोसिलो खानेकुराहरू हाम्रो सबै मेनुहरू अनुसार गर्छ। अनि यिनीहरूले खाने पाएन।
खानेले खान पायो, नखानेले पाएन।
अब अनि यिनीहरूको चाहिँ अब एक थान सबै पाउँछ, खाट अनि सिरक डसना, अनि त्यसपछि गर्मीमा ओढ्नलाई यिनीहरूको अब पातलो ब्ल्याङ्केट, अनि अब आउने बित्तिकै चप्पल, साबुन, अब सबै कुरा होइन, व्यक्तिगत सरसफाइको लागि चाहिने सरसामान। अनि होटलमा बसेको जस्तै हो जेनिसा, ल पिर गर्नु पर्दैन।
ल जेनिसाले सब
तिम्रो कान भनेको ज्ञानी हुने होइन, राम्रोसँग तिम्रो पाठ्यपुस्तक पाठ्यक्रमको किताब कापीहरूको चाहिँ राम्रोसँग संरक्षण गरेर राम्रोसँग पढ्ने, अनि सबै दिदी दादाहरू जसरी गयो त्यसरी नै आउने, बालगृहमा पढ्ने, अनि यहाँको सबै वातावरणमा घोलमेल हुनलाई टाइम लाग्छ। तिमी टाढादेखि आएको थाकेको पनि होला। अब हामी त्यहाँ बसौँ।
अनि भने अन्तिममा भने उसको जुन आँखाले राम्रोसँग देख्दैन, उसले परको र अनि परको अक्षरहरू पनि देख्दैन, ऊ त्यहाँ भित्रको अक्षर अब मैले त प्रश्न देख्छु नि, उसले देख्दैन होला, देख्छ त?
हजुर हजुर,
देख्दैन, उसले प्रश्न केही पनि देख्दैन।
अलिक गाह्रै हुन्छ अलिकति 6 मिनट।
अब म भित्रको देख्छु नि, सपोर्ट लेखाएको छ, लास्टको युथ लेखाएको छ, एजुकेसन युथ सपोर्ट के लेखाएको छ होइन त, यो सबै कुरा म बुझ्छु तर उसले बुझ्दैन कि। अब डिस्चार्ज लेखाएको छ, ऊ परको डिस्चार्ज युथ एन्ड चिल्ड्रेन लेखाएको छ होइन, अब उसले त्यो देख्दैन भनेको अब यो परको अक्षरहरू उसले देख्दैन, उसको लागि यो पनि आँखाको ट्रिटमेन्ट गर्नुपर्ने छ।
हजुर हजुर,
त्यसको लागि मैले विनोदजीसँग हजुरलाई सहजीकरण गराउनेछु। अब कहाँ लानुपर्ने हामीले त्यो पनि गर्नुपर्नेछ। एउटा चाहिँ आज तत्काल ल्याइहालियो, अब यो यति मात्रै भने अहिले उसको देखिएको प्रब्लम, अरू त अब हामीले फेरि चेकअप गरौँला। स्वास्थ्य एकदमै यो मन्दिरमा संरक्षण गरिदिनुहोस्।
अब
तपाईँ भगवान् हो दिदी, म एकदमै होइन खुट्टै छोए सर मान्नुहोस् होइन, एकदमै तपाईँ भगवान् हो।
धन्यवाद राजा, राजा हस् ल, हुन्छ
एकदमै विनोदजी मेरो बनेपाको साथी हुनुहुन्छ, जो लामो समयदेखि हामी सँगै छौँ, एउटा असल मान्छे, यो मनको मान्छे होइन, हृदयको मान्छे।
मेरो चाहिँ टिमवर्क, मेरो चाहिँ टिमवर्क हो सर।
म एकदमै खुसी। उहाँ धेरै बोल्नुहुन्न, सबै बोल्ने जिम्मा मलाई दिनुहुन्छ, तर सँगसँगै म सँगसँगै उहाँ यति धेरै नजिक हुनुहुन्छ कि छुट्टै छ है।
हजुर,
उहाँ अब बाँकी यो नानीको बारेमा थप केही चाहियो भने उहाँ हुनुहुन्छ नजिक है। तपाईँ नै हुनुहुन्छ फेरि सोध्नु पऱ्यो। जय होस्।
हामी पनि अब एकदम भाग्यमानी, किनभने बनेपा
ल म अन्तिममा उहाँहरूलाई धन्यवाद दिनै पर्ने छ। विनोदजी म चिन्छु उहाँलाई राम्रोसँग, उहाँहरूको स्टोरी पनि आफैमा एकदमै सुन्दा पनि मजाको छ। यहाँ जुन सिद्धार्थ बालगृहलाई यो उचाइमा पुर्याउन उहाँको ठुलो भूमिका छ, एकदमै रेस्पेक्ट। तपाईँहरू भगवान् हो दिदीहरू, जसले राम्रोसँग कर्म गर्नुभएको छ, साँच्चीकै आफ्नो घर, आफ्ना बच्चा बच्ची, आफ्ना दिदीबहिनी सम्झेर उनीहरूलाई प्रेम गरेर नयाँ जीवन दिनुभएको छ। यी सबै भगवान्हरूलाई पनि सद्बुद्धि सधैँभरि मिलिराखोस्, भगवान्को आशीर्वाद मिलोस्। आज जन्मदिन पनि हो फेरि उसको, एकदमै ल ह्याप्पी बर्थडे।
जन्मदिन पनि रहेछ, ह्याप्पी बर्थडे जेनिसा।
तिम्रो चाहिँ केक सुधार्ने हो, त्यहाँ केक लिएर आएछ, केक काट्ने भन्नुहुन्न रे है, केक सुधार्ने भन्नुपर्छ अरे।
ल ओके,
ल केही भन्न मन छ जेनिसा, कस्तो लाग्दैछ?
ए ल
ल खुसी छ नि? ल होइन, ऊ धेरै बोल्दैन दिदी, यस्तै छ। हस्, आज ऊ चाहिँ सिद्धार्थ बालगृह काभ्रे आइपुगेकी छन्।
हुन्छ,
जय होस्। ल
राम्रो गरेर पठाउनु भएको रहेछ। पूजालाई पनि धन्यवाद एकदमै।
ल ल आऊ बस, ल बस, तिम्रो यो घर हो, त्यहीँ यहीँ बस्ने, यहीँ राम्रोसँग पढ्ने है। ल जय होस्, जय होस्, जय होस्।